हामीसँग स्पष्ट एजेन्डा र स्पष्ट कार्यदिशा भएको र स्पष्ट मार्गचित्र भएको आजको सबै राष्ट्रिय दलहरूमध्ये स्पष्टता बोकेको राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएका हिसाबले।
त्यो त इतिहास हो रे नि त भेटुवाल सर, त्यो त इतिहास भइसकेका कुरा बोकेर हिँड्छ राप्रपाले भन्छन् नि त। एउटा देश अगाडि बढेर कहाँ पुगिसक्यो, तपाईँहरू फेरि त्यो ठाउँमा फर्किने प्रयत्न गर्दै हुनुहुन्छ। त्यस्तो नै एजेन्डा हो, त्यस्तो नै स्पष्ट एजेन्डा हो भन्नेहरू छन् नि, तपाईँहरूलाई नटेर्ने राजनीतिक दलहरू छन् नि तपाईँसँग प्रतिस्पर्धी गर्ने।
देश हो होइन, ती सबैको हिसाब निर्वाचन र समयक्रमले देखाउँछ। र तपाईँले भनेको जस्तो इतिहासलाई बिर्सिएर जाँदा अगाडि, तपाईँले भनेको जस्तो अगाडि बढ्दा त हामीले देख्यौँ त के भयो भदौ 24 गते। इतिहासलाई बिर्सेर गएको होइन, इतिहासका सबै मूल्य मान्यताहरू, इतिहासका सङ्घ संस्थाहरू, इतिहासका हाम्रा पहिचानहरू, हाम्रा एकताका विभिन्न मानकहरूलाई भत्काउँदै जाँदा के भयो? सिंहदरबार जलेन। सिंहदरबार जल्ने भन्ने त्यो एउटा भवन जल्ने विषय हो। सिंहदरबार जल्नु भनेको नेपालको शान, नेपालको गौरव, नेपालको सार्वभौमिकता जल्ने हो, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा जल्ने हो। र त्यो आज चाहिँ इतिहासलाई बिर्सेर जाँदै गर्दा इतिहासमा नेपालको निर्माणका क्रममा र निर्माणदेखि आजसम्म संस्थागत भएका चाहिँ विभिन्न ऐतिहासिक सङ्घ संस्था, ऐतिहासिक हाम्रा चाहिँ परम्पराहरू, पहिचानहरू सबै चिजलाई मेट्दै मेट्दै केही पनि होइन।
इतिहासलाई सम्मान गर्ने, इतिहासलाई इतिहासकै रूपमा राख्ने र वर्तमानलाई इतिहास बनाउँदै अगाडि बढ्ने भन्छन् के राजनीतिक दल।
त्यो त देखियो त भने वर्तमान देखिएन। राजाको संस्थाले यो देशमा विकासको बाधक राजा मात्रै हो भन्ने भाष्य बनाइएको हो नि त 62 63मा।
हजुरले भदौ 24को र 23को जेनजे आन्दोलनलाई गणतन्त्रकै परिणाम भन्नुहुन्छ?
किन गणतन्त्रले तपाईँ मलाई एउटा सूचक देखाइदिनुहोस् कि गणतन्त्र आइसकेपछि मान्छेको जीवनमा समृद्धि आएको, मान्छेमा उद्यमशीलताको प्रवर्धन भएको, युवा पलायन, पुँजी पलायन रोकिएको, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता विषयमा समतामूलक पहुँच भएको कुन चाहिँ विषय छ? औद्योगिकरण भएको छ? देशमा रोजगारी एउटा उद्योग देखाइदिनु जसमा 1000 मान्छेले रोजगारी प्राप्त गरेका छन्। यहाँ उद्योग त नेताको उद्योग खोलिएको हो नि त। इतिहासमाथि विष वमन गरेर, इतिहासमाथि घृणा गरेर, राज संस्थामाथि घृणा गरेर, हिन्दू राष्ट्रमाथि घृणा गरेर, हाम्रो एकात्मक देशप्रति घृणा गरेर आज व्यवस्था जो निर्माण गरियो त्यो व्यवस्था सफल भइदिएको भए भदौ 24 गते र 23 गते नवयुवाहरू सडकमा उत्रिन्थे।
कारण त व्यक्ति हो, कारण ड्राइभ गर्न नसक्ने व्यक्तिहरूका कारण भएको हो, व्यवस्थाका कारण होइन भन्छन् नि त।
व्यक्ति कतिवटा परिवर्तन गर्यौँ हामीले अहिलेसम्म? व्यक्ति कतिवटा परिवर्तन गर्यौँ हामीले 2064 साल यता? एक वर्षमा दुईचोटि तिनचोटि सरकार बनाइराखेका छौँ त हामीले। व्यक्ति परिवर्तन गरेका गरै छौँ त। कुन चाहिँ कसले जादु देखायो त? हामी यो व्यवस्था च्यातेर आगो लगाएर जङ्गल पसेको बन्दुक बोकेको शक्ति होइन। प्रष्ट कुरा यसमा छ, किनभने यसमा लाज मान्नुपर्ने, छोप्नुपर्ने, ढाँट्नुपर्ने कुरा छैन। हामीले आजको व्यवस्थालाई उपयोग गरेर हाम्रो व्यवस्थातर्फ जान्छौँ भनेको हो। पञ्चायती व्यवस्थामा जनपक्षीय उम्मेदवार भनेर काङ्ग्रेस मान्छे उठाएको होइन। गणतन्त्रवादी दलहरूले बहुदलीय व्यवस्था मानेर राजाको घरमा गएर भेटी चढाएका होइनन्। व्यवस्थालाई उपयोग गर्ने हो नि। आज हामी त प्रजातान्त्रिक शक्ति हो नि। बरु आजकै व्यवस्थाका पक्षधरहरूले कालो दिवस भनेर संविधान जलाइरहेका छन्। राप्रपाले आज संविधान जलाएको छ कतै?